जब हाम्रो विश्वास परमेश्वरप्रति गलत हुन्छ नि, हामीलाई बहानाको कमी हुँदैन। जब विश्वास गलत हुन्छ नि, डरको कमी हुँदैन। जब परमेश्वरप्रतिको विश्वास ढलपल हुन्छ नि, डरको कमी हुँदैन। सुन्नुहोस् त, हाम्रो विश्वासलाई हामीले कति धेरै वेल म्यानेज व्यवस्थापन हामीले गर्नुपर्छ, हाम्रो विश्वासलाई हामीले कति धेरै यसलाई वृद्धि गराउनुपर्छ भन्ने कुरो यति महत्त्वपूर्ण छ। वान्स हाम्रो विश्वास परमेश्वरप्रति सही छैन भने, यसलाई हामीले अझ धेरै इन्भेस्ट गरिरहेको छैन भनेदेखिलाई जीवनको सानोतिनो कुरोहरूले हामीलाई डरभित्र पारिदिन्छ। परमेश्वरप्रतिको विश्वासको कुरोहरूलाई हामी कसरी हाम्रो जीवनमा व्यवस्थित गराउने? किनभने हाम्रो जीवनको नम्बर वान नै परमेश्वरप्रतिको विश्वास नै व्यवस्थित छैन भने, वेल म्यानेज छैन भने हाम्रो जिउने शैली पनि वेल म्यानेज हुँदैन। हामीले के कुरोलाई विश्वास गर्छौँ र हाम्रो त्यो विश्वासलाई हामीले व्यवस्थित तरिकाले गर्नु सकेको छैन भने याद गर्नुभएको होस्, तपाईँ कस्तो जीवन जिउने भन्ने कुरोहरू चाहिँ तपाईँले के कुरोलाई विश्वास गर्नुभएको छ भन्ने कुरोलाई निर्धारित गरिदिन्छ। यदि कोही मानिसले यो जीवन खाएसर के लाएसर मरेपछि लम्पसार भन्ने तरिकाले विश्वास गर्छ भने त्यो मानिसको जिउने शैली त्यस्तै नै हुन्छ। जहिले पनि ऊ आफ्नो इन्टरटेन, आफ्नो शरीरलाई प्लेजरमा उसले आफ्नो जीवन जिइरहेको हुन्छ। तर होइन, मैले मेरो जीवनको पनि एक न एक दिन मैले हिसाब दिनुपर्ने हुन्छ, मैले लेखा दिनुपर्ने हुन्छ। किनभने त्यहाँनिर परमेश्वर हुनुहुन्छ। स्वर्ग छ, नरक छ, त्यो भयमा जिउँछ भने त्यो मानिसले आफ्नो अहिलेको फिलहालको सांसारिक जीवन त्यही तरिकाले जिरहेको हुन्छ। तपाईँको आत्मिक जीवन कस्तो हुने हो भन्ने कुरोहरू चाहिँ तपाईँले अहिले शरीरमा हुँदा कुन तरिकाले प्रभु यीशुमा विश्वास गर्नुभएको छ भन्ने कुरोले निर्धारित गरिदिरहेको हुन्छ। सो त्यही भएर पनि हामीले हाम्रो बिलिफमा, परमेश्वरप्रतिको विश्वासमा कसरी चाहिँ हामीले व्यवस्थित तरिकाले हामी जिउन सक्छौँ अनि यो किन महत्त्वपूर्ण छ भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। फेरि पनि यदि परमेश्वरप्रतिको विश्वास गलत छ भने, सही छैन भने हाम्रो जिउने शैली पनि त्यस्तै नै भइरहेको हुन्छ। मैले गत हप्ता पनि भनेको थिएँ, A.W. Tozer भन्ने व्यक्तिले, जो एउटा वान अफ the हुन्छ नि राम्रो ईश्वरशास्त्र हो, थियोलोजियन हो, उसले के भनेको थियो भने परमेश्वरप्रतिको विश्वास चाहिँ तपाईँ आफूले आफूलाई कुन तरिकाले बिहेभ गर्नुहुन्छ र तपाईँ कस्तो हुनुहुन्छ, तपाईँले आफूले आफूलाई कुन तरिकाले सोच्नुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरप्रतिको विश्वासमा नै एकदम धेरै आधारित भइरहेको हुन्छ। मत्ती 25 अध्याय ब्याक टु हामी त्यहाँनिर जाउँ, किनभने मत्ती 25 अध्याय चाहिँ व्यवस्थापनको, अर्को शब्दमा म्यानेजमेन्टको एउटा विशेष राम्रो खण्ड हो। यहाँनिर ख्रीष्ट येशूले एउटा दृष्टान्तलाई भन्नुभएको छ, जुन दृष्टान्तको बिचमा तीनजना नोकरहरू छ। तीनजना नोकरहरूलाई यहाँनिर तिनैजनालाई सिक्का दिएको छ। के को लागिलाई भन्दै गर्दै गर्दाखेरि चाहिँ यो सिक्कालाई वेल म्यानेज गर्नुको लागिलाई भनेर। म फेरि पनि भन्छु, म्यानेजमेन्ट भनेको चाहिँ तपाईँलाई जे दिएको छ त्यसको ठिक हेरचाह गर्नु मात्रै होइन। सुन्नुहोस् है, फेरि पनि म्यानेजमेन्ट भनेको, व्यवस्थापन भनेको चाहिँ तपाईँलाई जे कुरो दिएको छ त्यसको ठिक हेरचाह मात्रै गर्नु भनेको होइन। तर व्यवस्थापन भनेको चाहिँ यो चाहिँ कुनै पनि स्रोत वा मानिसहरूको परमेश्वरको आज्ञा अनुसार परमेश्वरकै इच्छा, उद्देश्य र दर्शन पुरा गर्नलाई त्यसको सही हेरचाह, गोडगाड, वृद्धि र भण्डारेपन गर्नु व्यवस्थापन हो। अनि जुन विश्वास हामीले पाएको छौँ त्यो विश्वासलाई पनि तपाईँ र हामीले भण्डारेपन गर्नु आवश्यक छ। जुन विश्वास तपाईँ र हामीले प्रभु येशूमा गरेको छौँ त्यो विश्वासलाई हामीले सही रूपमा हेरचाह गर्नु परेको छ। अब यो विश्वासलाई हामीले गोडगाड गर्नु परेको छ अनि यो विश्वासलाई हामीले वृद्धि पनि गर्नु परेको छ। त्यो चाहिँ हामी कसरी गर्ने भन्दै गर्दै गर्दाखेरि मत्ती 25 अध्यायको 14देखि म तपाईँको लागिलाई पढिदिनेछु, ध्यान दिएर सुन्नुभएको होस्। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूको जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूको आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। सबैले सुनको सिक्का भनिदिनुहोस् त। यो चाँदी दिएको होइन है, तर यो के को सिक्का दिएको? सुनको सिक्का दिएको। तब 5 सुनको सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो। त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँमा खनेर आफ्नो मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे। तब 5 सुनको सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भने, हजुर, तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भने, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भने, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनीको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र म आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्म नोकरलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्ने छन्। यो खण्डमा तीनवटा नोकरलाई एउटा मालिकले बोलाएर आफ्नो धन दिन्छ। सुन्नुहोस् है, यो मालिक राम्रो मालिक हो, किनभने कसैले पनि हुन्छ नि बोलाइ बोलाइ धन दिँदैन, त्यो पनि सुनको सिक्का। तर तीनजनामा दुईजना नोकरले के गर्छ भने आफ्नो मालिकबाट पाएको 5 र 2 सुनको सिक्कालाई उनीहरूले व्यापारमा लगाउँछ र इन्भेस्ट गर्छ। 5 सुनको सिक्का पाउनेले एक्स्ट्रा 5 सुनको सिक्का उसले कमाउँछ। It means उनीहरूले गरेको व्यापारबाट अझ धेरै 5, मतलब 100% चाहिँ उनीहरूले नाफा कमाएको रहेछ, हैन? 2 सुनको सिक्का पाउनेले पनि त्यसै गर्छ। अनि जसै मालिक फर्केर आउँदै गर्दै गर्दाखेरि यो दुईजना नोकरले के गर्छ, तपाईँको सिक्कालाई हामीले वृद्धि गराएको छौँ, तपाईँको सिक्कालाई हामीले हुन्छ नि एक्स्ट्रा बनाएर दिएको छ, लिनुहोस् भन्दै गर्दै गर्दाखेरि यो दुईजना नोकरलाई मालिकले के भन्छ भने, स्याबास, असल र विश्वासी नोकर। नम्बर 1 स्याबास, नम्बर 2 असल, नम्बर 3 विश्वासी। विश्वासी मिनिङ के हो? फेथफुल। फेथफुल मिनिङ के हो? मैले जे दिएको थिएँ त्यसलाई तैँले वेल म्यानेज गरिस्। किनभने म्यानेजमेन्टको अर्थ चाहिँ दिएको कुरो सम्हाल्नु मात्रै होइन, तर दिएको कुरोलाई वृद्धि पनि गराउनु हो म्यानेजमेन्टको अर्थ चाहिँ। स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा चाहिँ वास्तवमा 5 सुनको सिक्का त धेरै हो नि त, तर मालिकले के भन्दैछ, त थोरै कुरामा इमान्दार भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। तर एक सुनको सिक्का पाउने व्यक्तिको उसको चरित्रलाई तपाईँले एकछिन याद गर्नुभएको होस्, उसले बोलेको कुरालाई तपाईँले एकछिन याद गर्नुभएको होस्, त्यहीँभित्रबाट हामी थाहा पाउँछौँ कि विश्वासलाई हामीले बचाइराख्नु र जोगाइराख्नु कति धेरै महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो भनेर भन्छ। सुन्नुहोस्, दुईजनाले केही पनि भन्दैन, खुर्को लिएर आउँछ, हुन्छ नि, तपाईँले दिनुभएको धनलाई मैले वेल म्यानेज गरेँ, 5 मैले एक्स्ट्रा कमाएको छु। 2 तोडा पाउने पनि त्यही हुन्छ, तपाईँले दिनुभएको धनलाई मैले वेल म्यानेज गरेँ। तर एक सुनको सिक्का पाउनेले के भन्छ? इ लिनुहोस् एक सुनको सिक्का भन्दैन। तर उसले के भन्छ भने, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ। सबले कठोर भनिदिनु भएको होस् त, फेरि पनि कठोर भनिदिनु भएको होस्। अब यो एक सुनको सिक्का पाउने नोकरको मेन्टालिटीलाई एकछिन तपाईँले विचार गर्नुभएको होस्। उसको मेन्टालिटी, मालिकप्रतिको मेन्टालिटी चाहिँ यो हो कि मालिकप्रति उसले कस्तो विश्वास गर्दैछ भन्ने उसको विशेष प्रमाण हो। सुन्नुहोस् है, आज हामी विश्वासलाई कसरी हामी जोगाइ मात्रै नराख्ने, तर कसरी यसलाई हामीले वेल म्यानेज गर्ने भन्ने कुरोलाई हामीले सिकिरहेको छौँ। किनभने 5 र 2 सुनको सिक्का पाउनेले वेल म्यानेज गर्यो। अर्को शब्दमा उनीहरूको मालिकप्रतिको विश्वास सही नै थियो रहेछ। तर यो एक सुनको सिक्का पाउनेले उसको मेन्टालिटीलाई यहाँनिर पखाइरहेको थियो। उसले के भन्छ भने, हजुर तपाईँ नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ मानिस मात्रै होइन, तर कस्तो मानिस? कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा भयो होइन, तर कस्तो थाहा थियो। उसको मालिकप्रतिको पर्सपेक्टिभ तपाईँले हेर्नुभएको होस्, मालिकप्रतिको मेन्टालिटी तपाईँले हेर्नुभएको होस्। किनभने उसको मालिकप्रतिको मेन्टालिटी र मालिकप्रतिको पर्सपेक्टिभ चाहिँ उसले मालिकलाई कस्तो विश्वास गर्छ भन्ने कुरोको प्रमाण हो। यो मालिक वास्तवमा कठोर मालिक होइन। यो मालिकको चरित्रलाई तपाईँले एकचोटि याद गर्नुभएको होस्। यो मालिकले के भन्छ हेर्नुहोस् ल 17मा, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई धन सम्पत्ति तिनीहरूको जिम्मा दिए। It means यो मालिकले they trust them. Number 1 त आफ्नो नोकरहरूलाई यो मालिकले के गरेको छ? भरोसा गरेको छ। त्यो धन सम्पत्ति पनि कम्ती होइन, तर उनीहरूको हुन्छ नि, उनीहरूको जन्मज्यू काम गर्दाखेरि पनि नकमाउने धन सम्पत्ति होइन। त्यति धेरै धन सम्पत्ति मालिकले वास्तवमा नोकरहरूलाई दिँदैन, तर ट्रस्टवर्दी प्लेसेसहरूमा दिइरहेको हुन्छ। तर यो मालिकलाई कठोर भनेर जुन नामाकरण दिएको छ नि, जुन ट्याग दिएको छ नि, तर यो मालिक वास्तवमा कठोर मालिक थिएन। यो मालिक यस्तो खालको मालिक थियो कि यो मालिक नम्बर 1 विश्वास गर्थ्यो त्यो नोकरहरूप्रति। जाँदा नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूको जिम्मामा दिए। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार, it means यो मालिकले विश्वास मात्रै गरेको थिएन, तर यो मालिकले यो धन सम्पत्तिलाई उनीहरूले सही रूपमा म्यानेज गर्छ भन्ने आफ्नो योग्यता अनुसार यो मालिकले दिएको थियो। बोक्नै नसक्ने भारी दिएको थिएन। 5 तोडा पाउनेले अवश्य पनि 5 तोडा अझै धेरै म्यानेज गर्छ भन्ने त्यो योग्यता अनुसार, अनि 1 तोडा पाउनेले पनि यसले त अझै धेरै 1 तोडा बनाउन सक्छ भन्ने त्यो योग्यतामा बोक्नै नसक्ने भारी यो मालिकले दिएको थिएन। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनको सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले भनेर भन्छ। यो मालिकले नम्बर 1 भरोसा गरेको छ, विश्वास गरेको छ। यो मालिक उदार चित्तको छ। कसले चाहिँ दिन्छ त्यति धेरै धन सम्पत्ति? तर यो मालिकको हृदयलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई, किनभने वास्तवमा धन सम्पत्ति त मालिकले आफ्नो छोरालाई दिनुपर्ने हो, तर यहाँनिर कसलाई दिइरहेको छ? नोकरहरूलाई दिइरहेको छ। 5 र 2 सुनको सिक्का पाउनेले आएर एक्स्ट्रा ल्याएर दिन्छ। तर अब यो 1 सुनको सिक्का पाउने नोकरले भनेको कुरामा तपाईँले याद दिनु। फेरि पनि 24मा 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। यो चाहिँ यो नोकरको मालिकप्रतिको विश्वास। वान्स विश्वास, मालिकप्रतिको विश्वास मेस्टअप हुन्छ नि, एभ्रिथिङ मेस्टअप हुन थाल्छ। यो नोकरले मालिकप्रतिको विश्वास चाहिँ ऊ कठोर मानिस थियो भन्ने कुरोलाई उसले विश्वास गरेको छ। मेरो मालिक चाहिँ कठोर मालिक हो। किन कठोर मालिक हो? किनभने नरोपेको जग्गाबाट कटनी गर्ने भनेको के हो? 5 तोडा पाउनेले 5 ल्याएर दिन्छ नि, वास्तवमा मालिकको कति मात्रै हो?
5 मात्रै हो नि, हैन? मालिकको 5 मात्रै हो, तर 5 चाहिँ एक्स्ट्रा लिएर दिँदै आउँदै गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ मालिकले नगरेको कामबाट, किनभने 5लाई 5 बनाउनुको लागि त नोकरकै त्यहाँनिर एनर्जी खर्च भयो, नोकरकै त्यहाँनिर हुन्छ नि एक्स्ट्रा कुरोहरू खर्च भयो नि। नरोपेको जग्गाबाट कट्नी गर्ने भनेको चाहिँ यो हो, तपाईँको 5 हो, तर मैले काम गर्ने, मैले एक्स्ट्रा 5 ल्याउने, अनि त्यो चाहिँ तपाईँलाई मैले दिनुपर्ने। उसले त्यो भनेको नरोपेको जग्गाबाट कट्नी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्थ्यो। वास्तवमा यो मालिक कठोर मालिक थिएन, यो मालिक औधी नै धेरै असल मालिक थियो। कसरी हामीलाई थाहा हुन्छ? किनभने यो मालिकले के भन्छ, दुईजना नोकरहरूलाई 5 र 2 सिक्का पाउनलाई उनीहरूलाई ल्याउँदै गर्दै गर्दाखेरि स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा जिम्मेवारी भइस्, औ म तँलाई धेरै कुराको जिम्मा दिनेछु। यो मालिक कठोर मालिक थियो? थिएन। It means यो मालिकले उनीहरूलाई टेस्ट गरिरहेको छ क्या, 5मा कतिको धेरै यसले वेल म्यानेज व्यवस्थापन गर्नु सक्छ कि छैन। किनभने यो मालिकले 5 तोडालाई एक्स्ट्रा बनाउने र 2 तोडालाई एक्स्ट्रा 2 तोडा बनाउने व्यक्तिलाई चाहिँ अझ धेरै दिनुको लागिलाई चाहिँ यो मालिकले टेस्ट गरिरहेको थियो। अझ धेरै के भन्छ, त्यो एक सिक्का सुनको पनि खोसेर 10सँग जोसँग छ नि त्यसलाई दिएको छ भने अन्तिममा हामी थाहा पाउँछौँ, होइन? तर यो एक सिक्का सुनको सिक्का पाउने नोकरको मनस्थिति यस्तो खालको थियो कि उसको मालिकप्रतिको विश्वास यस्तो थियो कि मेरो मालिक चाहिँ कठोर मालिक हुनुहुन्छ, किनभने नरोपेको जग्गाबाट कट्नी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ। जब विश्वास गलत हुन्छ नि, डरको कमी हुँदैन। जब परमेश्वरप्रतिको विश्वास ढलपल हुन्छ नि, डरको कमी हुँदैन। किनभने यो नोकरको मालिकप्रतिको विश्वास के थियो? कठोर तपाईँ हुनुहुन्छ। अनि उसलाई के भन्छ? डर लागि पठाउँछ। सुन्नुहोस् त, हाम्रो विश्वासलाई हामीले कति धेरै वेल म्यानेज व्यवस्थापन हामीले गर्नुपर्छ, हाम्रो विश्वासलाई हामीले कति धेरै यसलाई वृद्धि गराउनुपर्छ भन्ने कुरोहरू यति महत्त्वपूर्ण छ। वान्स हाम्रो विश्वास परमेश्वरप्रति सही छैन भने, यसलाई हामीले अझ धेरै इन्भेस्ट गरिरहेको छैन भनेदेखिलाई जीवनको सानोतिनो कुरोहरूले हामीलाई डरभित्र पारिदिन्छ, पासोमा पारिदिन्छ हामीलाई। किनभने यो नोकरले के भन्छ, तपाईँ कठोर मानिस हुनुहुन्थ्यो अनि मलाई डर लाग्यो भनेर भन्छ। र तपाईँको गएर तपाईँको सिक्का मैले माटोमुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस् भनेर भन्छ। सुन्नुहोस् ल, जब हाम्रो विश्वास परमेश्वरप्रति ढलपल हुन्छ भने, हाम्रो विश्वास परमेश्वरप्रति ब्लरी हुन्छ भने के के कुरा हुँदो रहेछ, म तपाईँलाई एक दुईवटा पोइन्ट म तपाईँलाई दिन्छु। परमेश्वरप्रति हाम्रो विश्वास वेल म्यानेज छैन भने आज अप्स र डाउन्स भन्ने खालको हुन्छ नि, एउटा हुन्छ नि, मतलब चाहे मेरो जीवनमा जेसुकै किन नहोस् तर परमेश्वरप्रतिको मेरो विश्वास चाहिँ सही छ भन्ने कुरो त्यो अडान हाम्रो छैन भने के के कुरो हुँदो रहेछ भन्दै गर्दै गर्दाखेरि नम्बर 1, यो नोकरको मालिकप्रतिको विश्वास कस्तो थियो? कठोर छ भनेछ, हैन? नम्बर 1, मालिकप्रतिको विश्वास, मालिकले जहिले पनि परमेश्वरलाई देखाउँछ। परमेश्वरलाई तपाईँले मान्नुहोस् या नमान्नुहोस्, कसैलाई 5 तोडा दिएकै छ, कसैलाई 2 तोडा दिएकै छ, कसैलाई 1 तोडा दिएकै छ। त्यो तपाईँको जीवनको सायद त्यो वरदानहरू हुनसक्छ। तपाईँलाई कुनै न कुनै एक एकवटा ट्यालेन्ट परमेश्वरले दिनुभएको छ, वरदान दिनुभएको छ। त्यो प्रभुले तपाईँलाई दिनुभएको वरदानहरू हो। त्यो 5 तोडा हुनसक्छ, त्यो 2 तोडा हुनसक्छ, त्यो 1 तोडा हुनसक्छ, परमेश्वरले योग्यता अनुसार दिनुभएको छ। तर सुन्नुहोस् ल, जब मालिकप्रतिको विश्वास गलत हुन्छ भनेदेखिलाई, परमेश्वरप्रतिको विश्वास गलत छ, ब्लरी छ भनेदेखिलाई नम्बर 1, बहानाको कमी हुँदैन रहेछ। बहाना भनिदिनु भएको छ त, फेरि भने बहाना भनिदिनु भएको छ त। सुन्नुहोस् ल, दुईजनाले इन्भेस्ट गरेको हो नि, ल्याएको यो, तर त्यो मालिकप्रतिको विश्वास गलत हुने व्यक्तिले के भन्दैछ, ए हेर्नुहोस्, तपाईँ नरोपेको जग्गाबाट कट्नी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। ऊ आफैलाई आफैलाई जस्टिफाइज गरिरहेको छ। बहानाको कमी हुँदैन। मतलब मालिकले जे कुरो दिएको थियो त्यो कुरा उसले व्यवस्थित गर्नु नजान्दै गर्दै गर्दाखेरि अब ऊ आफै आफै बच्नुको लागि उसले बहाना यहाँनिर ल्याइरहेको छ। अर्को शब्दमा ऊ आफै सेफ हुनुको लागिलाई चाहिँ मालिकलाई नै उसले दोस्याइरहेको छ। तपाईँ कठोर मानिस हुनुहुन्थ्यो, किनभने तपाईँको एक मात्रै हो, अब एक बनाउनुको लागि त तपाईँले काम गर्नु परेन, मैले गर्नु पर्थ्यो, नरोपेको जग्गाबाट मतलब मैले काम गर्नु पर्थ्यो, तपाईँ त्यो एक्स्ट्रा चाहने, तपाईँ त कठोर मालिक हुनुहुन्छ भन्ने मलाई थाहा थियो। उसले अब आफूले आफूलाई जस्टिफाइड, म ठिकै छु, म जस्तो जे छु म ठिकै छु भन्ने कुरोलाई आफूले आफूलाई जस्टिफाइड गराउनुको लागिलाई उसले यहाँनिर बहाना बनाइरहेको छ। जब हाम्रो विश्वास परमेश्वरप्रति गलत हुन्छ नि, हामीलाई बहानाको कमी हुँदैन, बहानाको पटक्कै हामीलाई कमी हुँदैन। कहिलेकाहीँ त्यो बहाना हामी यसरी पनि ढल्काउँछौँ, पहिलाकै जीवन ठिक थियो, पहिलाको रीतिथिति ठिक थियो, पहिला त जे भयो भने मानिसहरू भेट्नु आउँथ्यो, पहिला त जे भयो भने मेरो आसपासमा मान्छेहरू हुन्थ्यो, छरछिमेक हुन्थ्यो, मेरो साथीभाइ हुन्थ्यो। त्यो बहाना कहिलेकाहीँ त्यसरी पनि ढल्किन खोजिरहेको हुन्छ। जब परमेश्वरप्रतिको विश्वास गलत छ, परमेश्वरप्रतिको विश्वास सही छैन भने कहिलेकाहीँ त्यो बहाना चाहिँ प्रभु येशूमा आएर फापेन भन्ने खालको त्यसरी पनि ढल्किन सकिरहेको हुन्छ। विश्वासलाई हामीले यति धेरै कल्टिभेटेड हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ, किनभने यसले तपाईँलाई जब परमेश्वरप्रतिको सही विश्वास देखाउँदैछ भनेदेखिलाई तपाईँमा दिनुभएको परमेश्वरले त्यो कुराहरूलाई तपाईँले एक्स्ट्रा वृद्धि गराउनुहुनेछ। नम्बर 1, जब मानिसको परमेश्वरप्रतिको विश्वास गलत छ भनेदेखिलाई बहानाको कमी हुँदैन। नम्बर 2, जब परमेश्वरले दिनुभएको त्यो सिक्कालाई बढाउनुको लागि विश्वास चाहिँ गलत हुन्छ भने नम्बर 2, त्यो मानिस अल्छे भई पठाउँछ। कसरी हामीलाई थाहा हुन्छ? 26 हेर्नुभएको होस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर। सबैले अल्छे भनिदिनु भएको होस् त, फेरि पनि अल्छे भनिदिनु भएको होस् त, फेरि पनि अल्छे भनिदिनु भएको होस्। जब विश्वास गलत हुँदै जान्छ नि, हामीलाई अल्छी लाग्नु स्वाभाविक हो। जब हुन्छ नि परमेश्वरप्रतिको त्यो विश्वास अलिकति धमिलिँदै जान्छ नि, हामीलाई चर्च आउनु अल्छी लाग्नु स्वाभाविक नै हो। प्रार्थना गर्नु अल्छी लाग्नु स्वाभाविक नै हो, किनभने परमेश्वरप्रतिको विश्वास नै त धमिलिँदै गएको छ भने, परमेश्वरप्रतिको विश्वास नै त अलिकति ब्लरी हुँदै गएको छ भने, त्यही भएर पनि हाम्रो विश्वासलाई हामीले यति धेरै कल्टिभेट गर्नुपर्छ क्या, यति धेरै हामीले म्यानेज गर्नुपर्ने हुन्छ क्या। यो विश्वासलाई ढलपल पार्ने कतिवटा कुरोहरू आउँदै गर्दैन होइन, प्रभुको वचनले यो भनेको छ मैले त्यही गर्नुपर्छ भनेर तपाईँलाई मैले लागिराख्नु पर्ने हुन्छ क्या। आफ्नो दिमाग र आफ्नो विवेक र हृदयलाई तपाईँले जबरजस्ती ड्र्याग गर्नुपर्ने हुन्छ क्या। प्रभुको वचनले यो भनेको हो भने यसले मलाई दुखाए तापनि नदुखाए तापनि, यसले मलाई सेक्रिफाइस गर्नु परे तापनि, तर प्रभुको वचनले यो भनेको छ भने I have to stick on that भनेर तपाईँ र म लागिराख्नु पर्ने हुन्छ। तर वान्स त्यो विश्वास अलिकति फ्ल्याक्चुएट हुँदै गइरहेको छ भने, त्यो विश्वास प्रभुको प्रतिको विश्वास या के पनि गर्दा हुँदैन हुन्छ नि, प्रभुलाई त्यो साइडमा राखिदिउँ भन्ने खालको त्यो विश्वास छ भनेदेखिलाई नम्बर 1 त हामीलाई बहाना बनाउनुको लागिलाई कति पनि गाह्रो हुँदैन। नम्बर 2, हामी इजी लाइफ जिउन थाल्छौँ अल्छे बनी पठाएर। आत्मिक जीवनमा अल्छेपन र आलस्यपन आउँदैछ भनेदेखिलाई याद गर्नुभएको होस्, प्रभुप्रतिको विश्वास कता कता हराउँदै गइरहेको छ। किनभने जसले विश्वास गर्छ त्यसले प्रार्थना गर्छ, जसले विश्वास गर्छ त्यसले प्रभुको वचनलाई खोलेर पढ्छै पढ्छ, जसले विश्वास गर्छ धर्मीहरूको पालमा स्तुति गान हुन्छ, गुन्जन हुन्छ, आराधनामा ऊ सहभागी भएको नै हुन्छ। तर विश्वास नगर्ने छ भने उसको लागिलाई नजिकको साथी चाहिँ आलस्यपन हुन्छ, अल्छेपन हुन्छ, केही जस्तो पनि लाग्दैन आइतबार आएर घर घर सुत्नुको लागिलाई। सी नम्बर 1, जब हामी परमेश्वरप्रतिको विश्वासमा अलिकति हुन्छ नि म्यानेज हामीले गर्नु सकेको छैन भनेदेखिलाई बहानाको कमी हामीलाई हुँदैन। हामी प्रत्येक विश्वासीलाई थाहा छ, चारचोटि ऊ सङ्गति आएको छैन भने एकचोटिको चाहिँ जेन्युन रिजन हुन्छ, एक वा दुईचोटिको जेन्युन रिजन हुन्छ, दुई या तिनचोटिको चाहिँ म्यानेजेबल हुन्छ, साइड लगाएर पनि सङ्गति आउनु सक्ने हुन्छ। तर वान्स यो व्यवहार दोहोरिँदै गएको छ भनेदेखिलाई त्यो मानिस ब्याकस्लाइडेड हुँदै गरेको अवस्थाहरू हो। काम र कतिवटा कुरोहरू हामी बुझ्छौँ होइन, तर हामी प्रत्येकलाई थाहा हुन्छ आज सङ्गतिमा म आज आउनु सक्ने थिएँ कि थिएन भनेर होइन। कतिजनाले हामीलाई कल गर्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ यो चाहिँ जेन्युन रिजन हो भनेर, कतिपय थाहा हुन्छ म्यानेजेबल त्यो सङ्गति आउनु सक्थ्यो तर पनि उसले अर्को कुरोलाई मोर प्रायोरिटी दिएको भनेर थाहा हुन्छ। तर पास्टर हो, हामी प्रे फर you चाहिँ भन्छौँ फेरि, तर हृदयमा चाहिँ हुन्छ तपाईँले म्यानेज गर्न सक्नुहुन्थ्यो, सङ्गति आएर पनि त्यता काम भ्याउनु सक्नुहुन्थ्यो भने हामीलाई थाहा हुन्छ होइन, तपाईँलाई पनि थाहा हुन्छ फेरि। तर एट that time हुन्छ नि तपाईँले कुन कुरोलाई मोर प्रायोरिटी दिनुहुन्छ। तर मैले तपाईँलाई बताएको कुरो चाहिँ नि एकचोटि तपाईँको विश्वासलाई चेक गर्नुभएको होस्। तपाईँको विश्वास दह्रो छ भने नि तपाईँको मनमा पनि तपाईँ दह्रो भएर बस्नुहुन्छ। तपाईँको विश्वास दह्रो छ भने नि तपाईँले गर्ने कतिवटा डिसिजन कुरोमा तपाईँ स्ट्रङ भएर, निडर भएर, दह्रो भएर तपाईँ उभिन सक्नुहुन्छ। हुन्छ यता र उता भन्ने कुरोमा तपाईँ लाग्नुहुन्न। बहानाको यो मान्छेले के भन्छ, बहाना बनाउँछ। तपाईँ नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट तपाईँ बटुल्ने कठोर मानिस हुनुहुन्थ्यो, बहाना बनाउँछ। अनि नम्बर 2, यो नोकरलाई मालिकले के भन्छ, त अल्छे नोकर भनेर भन्छ। नम्बर 3 याद गर्नुभएको होस्, विश्वासमा कमजोरी हामी भइरहेको छौँ भनेको। सुन्नुहोस् न, विश्वासमा कमजोरी भनेको चाहिँ यस्तो होइन, आज तपाईँ भक्कु विश्वास गर्नुहुन्छ, अर्को पालि हुन्छ नि तपाईँ हो कि होइन तपाईँ भन्नु, त्यो विश्वासमा कमजोरी भनेको होइन। विश्वासमा कमजोरी भनेको चाहिँ तपाईँलाई थाहा भयो भने पनि कम्प्रोमाइज गर्नुहुन्छ। नम्बर 1 विश्वासमा कमजोरी चाहिँ त्यो हो, थाहा भई पनि हृदयबाट पवित्र आत्माले बोलिरहेको हुन्छ ए यस्तो है भनेर, तर तपाईँ कम्प्रोमाइज गर्नुहुन्छ नि, त्यो चाहिँ विश्वासमा कमजोरी हो। कहिलेकाहीँ अवस्था र परिस्थितिमा तपाईँ ढलपल हुनु त्यो विश्वासमा कमजोरी होइन, किनभने तपाईँ त्यही अवस्था भएर जानुभएको छ नि त। तर त्यस्तो बेलामा पनि तपाईँ जब कम्प्रोमाइज गर्न थाल्नुहुन्छ नि, केही हुँदैन आज नजाँदा, केही हुँदैन आज नगर्दा, केही हुँदैन आज खाइदिँदा, केही हुँदैन आज लगाइदिँदा, जब कम्प्रोमाइज गर्छौँ नि त्यो चाहिँ हामी विश्वासमा कमजोरी हो। प्रभु येशूले हामीलाई एउटा कुरो बताउनु भएको चाहिँ आफ्नो विश्वासमा उठिराख भनेको, आफ्नो विश्वासलाई बलियो गरी पक्रिराख उहाँले हामीलाई भन्नुभएको। जो अन्त्यसम्म स्थिर रहन्छ त्यसलाई उहाँले बचाउने भनेर प्रतिज्ञा गर्नुभएको छ। आफ्नो विश्वासलाई एकचोटि आफै चेक गर्नुभएको छ, जाँच गर्नुभएको होस्, प्रभुप्रतिको विश्वास मेरो कस्तो छ। यदि प्रभुप्रतिको विश्वासमा ढलपल हामी छ भनेदेखिलाई हामीलाई बहाना र अल्छेपन हुनुको लागि कति पनि बेर हामीलाई लगाउँदैन रहेछ। तर प्रभुप्रतिको विश्वासमा हामी सही र हुन्छ नि स्टिल अझै पनि स्ट्रङ रूपमा हामी उभिरहेको छौँ भनेदेखिलाई हाम्रो लागिलाई बहाना र अल्छीपनको साटो हाम्रो लागिलाई बाटो हामी खोज्न तयार हुन्छौँ र अल्छीपनको साटो बहानाको साटो बाटो हामी तयार गर्छौँ। अल्छीपनको साटो हामीलाई मन नलागि लाग्ने पनि स्टिल हामी हाम्रो शरीरलाई ड्र्याग डाउन परमेश्वरको उपस्थितिमा हामी लिएर गरिरहेको हुन्छौँ। त्यो विश्वासलाई आजको दिनदेखि चेक गर्नुभएको होस्, कस्तो छ तपाईँ र मेरो विश्वास। Thank you so much हेर्नु सम्पूर्णलाई। आजको वचनलाई तपाईँले फर्स्टदेखि अहिलेसम्म हेरिदिनु भएको लागि प्रभुले तपाईँलाई आशिष गरेको होस्। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँलाई हौसला गराउन चाहन्छु। हामीले प्रत्येक हप्ता लगाउने नयाँ नयाँ भिडियोजहरू आउनुको लागिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। अनि आजको वचन तपाईँलाई औधिन धेरै आशिषमा लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। अनि अझ धेरै यस्ता खालको भिडियोजहरू, म्यासेजहरू तपाईँलाई हेर्नको लागिलाई हाम्रो च्यानलभित्र तपाईँले जानुभयो भने धेरैवटा कुरोहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। विभिन्न टपिक्सहरूमा तपाईँले त्यहाँबाट पनि हाम्रो वचनहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो प्रभुले तपाईँलाई सम्पूर्णलाई आशीर्वाद गरेको होस्। अभि।